ल है डेढ भगवान्हरू, भाउजू माथि बसिरहेको छ है। यहाँ चाहिँ नि मल बोक्ने सिजन छ अहिले हाम्रोतिर। आमाले चाहिँ नि यहाँनिर मलाई यो
त्यो बनाएर अलग यहाँ यसरी बाँध्नु भए त हुन्थ्यो।
लेप्काउने लगाइदिरहेको छ। त्यो त अलिक राम्रो लाउनुपर्छ होला, यो लगाइदेऊ आमा। कसो अरे? हो हो हो, त्यो चाहिँ नि काम गर्दैछौँ। अब चाहिँ अनि हामी चाहिँ भाउजू र म भएर चाहिँ मल बोक्दैछौँ है।
यता राख्नुपर्छ कि
मल चाहिँ बाख्राको हो, आमाले चाहिँ यहाँ मिलाइदिँदैछ।
त्यो
अनि यहाँ माथि बाख्राको र यो चङ्खा भन्छौँ हाम्रोतिर चाहिँ नि मल लाउँछौँ होइन त आमा?
होला।
मल लगाएपछि के लाउने भन त?
मकै छर्नुपर्छ नि, अब के लाउनुको त्यो पनि थाहा छैन को। मकै कोदो रोप्नुपर्छ
असारमा कोदो रोप्छौ?
कि त्यतिकै मल लाएर त्यतिकै बाँझो छोडिदिने।
कहिले कोदो रोप्छौ भन त?
साउनमा असारमा त फल्छ होला रे।
साउनमा। अनि अहिले के को कोदो रोप्ने कुरा गर्दैछौ तैँले?
अनि मकै छर्नुपर्छ अब फागुनमा सरिन्छ चैतमा।
अब चाहिँ आजदेखि चाहिँ मल बोक्ने, अनि मल बोकिसकेपछि चाहिँ फेरि त्यसलाई जोतेर चैत अन्तिमतिर मकै छर्नुपर्छ है त साथीहरू।
आजदेखि
अब म माथि जान्छु भाउजू भएकोमा,
त्यो भाले चाहिँ सक्छ होला,
काटी खानुपर्छ बडो बेलुका,
विकासी भाले त काटिहाल्छ जस्तो।
बिकासीको
साग हालेर बिउ छ अनि
फकाउनुपर्छ दाजुलाई, चाम्नै भन्नुपर्छ नि। ल अब यो बनाइसक्यो आमाले।
अब अरू अरू भाले बिउ छ भने कहाँ छ
त्यो हाम्रो कालोहरू चाहिँ के पारेको अस्तिको कालोहरू काटिसकेको रहेछ।
कहाँ थियो एउटा थियो भुटेको दिएको अरे।
अलि लामो बनाऊ है, त्यो छोटो त म त राम्रो दिनँ,
आफैले जसरी हुन्छ आफैले बनाउनुपर्छ त।
त्यतिको हुन्छ होला।
त्यति लागि लगाइदिएछु सजिलोको लागि।
भयो लु चाहिँ तपाईँलाई धेरै
त्यो बनाएर लाउनु मल उता के केले लेप्टाउनु के गर्नु।
लु भयो है, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। ल डियर मेरो भगवान्हरू, यसरी मल बोक्नुपर्छ है त। अब दुर्लभ काइला लगायत चाहिँ हाम्रो माइली भाउजू भएर चाहिँ अब मल बोक्छौँ हामी है त। भाउजू चाहिँ अघिदेखि बोक्दैछ, म चाहिँ अब काममा जोडिँदैछु भर्खरै भर्खरै।
मलाई त नगर्नु कहाँ आएर यहाँ मेरो लुगा।
किन केही हुँदैन, हाम्रो भाउजू चाहिँ फेरि माटो प्रेमी है। लु हिँड्नु हिँड्नु। ल चाहिँ नि भाउजूले चाहिँ नि बारी साइड लगाइदिन्छ। त्यसपछि खै त दुःख पाउनु भयो भाउजू, तपाईँलाई देउरानी ल्याइदिएर चाहिँ नि देउरानीसँगै काम गर्नु भनेको।
तपाईँहरूको अहिलेको देउरानी घरमा बस्छ भने त
कता बस्छ त नि घरमा नबसेर जङ्गल बस्छ त नि,
कुन सहर खोज्छ नि?
जङ्गलीहरू हो कि हो? ओहो सुमन दाइले यहाँ कस्तो बब्बाल घर गोतो बनाएछ त, राम्रो राम्रो हो। ल
हलो बनाउँदै गरेको गरेर यसले जोतेको म देखाउँछु भन्नुभयो।
अब चाहिँ यो हामी जोत्छौँ। त्यो दाएको छ कि छैन गोरुहरूलाई चाहिँ
अस्ति गएको नि
जोत्दैछ
त्यहाँबाट जोत्छ
तिनीहरूलाई? अब हामी मेरो माइला दाइ र म भएर जोत्छौँ होला। अब चुनाव पछि कि कहिले हो नि, त्यो चुनाव अब आइसक्यो।
साथीहरू बोलाएर दाउराको काट्नु दाङ खेताला बोलाउनु पर्थ्यो।
त्यो त श्रमदान गराउनु पर्छ अब चाहिँ श्रम संस्कृति पार्टीको मान्छेहरूलाई के भन्नु
नगराइदिएर भने मलाई फर्काएर बस्छ, तिमीहरूको खेला साथी हो भन्दैछ।
होइन, श्रम त पृथक गर्नु पऱ्यो नि त, सिमिलर खालको भन्दा नि फरक फरक खालको गर्नुपर्छ है त। अब हामी बाख्रा खोलो त्यहाँ थियो, त्यहाँ पुगेपछि अब भर्छौँ है त। ल डियर साथीहरू, यहाँको मल चाहिँ कसलाई दिइपठाएको अरे भाउजू अस्ति?
सिङदाङ त्यतिकै।
बेचेको कि त्यतिकै? त्यतिकै दिइपठाएको? कति ट्र्याक्टर लगायो?
ट्र्याक्टर त के लान्छ बोस्ता 50 केजीको चुनाको बोस्ता भएर 32
केबाट लगायो? केमा लगाएर लगायो? 32 बोरा? आमामा, फ्रीमा दिइपठाएको है। ल चाहिँ लगाउनुहोस् भाउजू। अब हाम्रो भाउजूले लगाउँछ है यहाँनिर। यहाँ चाहिँ नि अब भाउजूले ड्याम क्र्याम खान्छ। म चाहिँ देखाउँछु तपाईँलाई हाम्रो बाख्रा खोर्सानी, म खोर्सानीहरू के अरे खोर्सानीहरू छ, यो घाँस भुसहरू यहाँ कतिलाई कतिलाई चाहिँ 25वटा खसीहरू छ। 25 इन्टु 25 हिसाब गर्नु, 25 इन्टु 25 हो साँच्चीकै त्यो कम्तीमा 30 केजी गर्छ, 25,000 रुपियाँ गोटा जान्छ। त्यही भएको हिसाबले 25 इन्टु 25 गर्दा जति हुन्छ त्यति छिन्नाउँछ यो साल हाम्रो चाहिँ नि। भाउजू कम्ता धनी हो, छक्क पर्छु पैसा के पार्छ को नि, के पार्ने त्यत्रो धेरै पैसा भाउजू?
बोकेर विदेश घुम्नु जानुपर्ने।
कोसँग?
आफै कोसँग जानु?
माइला नलग्ने। यो श्रम संस्कृति पार्टीको टी सर्ट लाउनुपर्छ, किनभने श्रम गर्नेहरूले पनि लाउने हो भनेर हो चिज है त। यहाँ मलाई भरिदिने कि होइन को?
भर्नु न अब
यहाँ भिडियो खिच, नाम भर्छु।
यसरी नै पर्छ।
त्यो भरिएको छ हो कि होइन को?
के को भरिन्छ?
ल भाउजूले भरिसकेपछि म लाउँछु है त मेरोमा।
नगर्नु त पाइला मेरो त भिडियो।
तपाईँ नै राम्रो मान्छे नि, किन नगर्नु त नि।
अँ
यो मल चाहिँ खासमा बेचेको भए लगभग लगभग 50-60 हजारको थियो। 30 बोरा भनेको 100 केजीको पस्छ त्यो बोरामा, 13 केजीको। अनि कति थियो आमामा, यो भरि थियो नि त मल त, यही हाइटको हो क्या मल, उतै पल्लो छेउसम्म, यतासम्म, यता यहाँको पनि लगेको, यी यहाँको चाहिँ सबै लगेको रहेछ नि। देखाउने
एकछिन
ल, म यहाँ चाहिँ भर्छु है त मेरो भगवान्हरू। ल देखाउनुहोस्,
तपाईँको फोन।
फेरि महँगो फोन भाउजू है।
अँ
के सस्तो हो त नि। ल यहाँ गर्नुहोस्,
फोहोर पो लाग्छ भन्ने त।
थाहा छैन है, भर्नु
यता ऊ अगाडिपट्टि घोप्टाएर गर्नु न जुन।
भर्नु।
अँ उता चिसो चाहिँ लाउनु न, थोरै मात्र बस्छ क्या त्यहाँ चाहिँ। त्यहाँ चाहिँ थोरै बस्छ, गह्रौँ बोक्नुपर्छ क्या यो त, धुलो त अलि धेरै धेरै पो बोक्नुपर्छ। ए
अनि उमा लाग्दैन त कमेन्ट आयो कि
केमा
ऊ कौदो। ल है मेरो भगवान्हरू,
लाग्दैन? ए है माथिको हान्नु उ गर्नु न। ए मेरो ढल्नु गर्दैछ है।
खाडो खाडो चाहिँ भुरेकाला त
त्यसको परतिर छुर्कातिर पनि माथिल्लोमा बाँकी, अनि भुरेकालामा
यस्तो अस्ति नै यस्तो दाना दाना भएको भए त छर्नु पनि सजिलो हो नि त।
त्यस्तो अस्ति बोकिसकेको। लु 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 अट्दैन काइला, अट्दैन, फर्किन्छ उतै।
ल है मेरो भगवान्, सक्यो अब बोक्नु तपाईँको,
लु मार्नु उ गर्नु। अँ
अफ गर्नु। ल है साथीहरू, अब चाहिँ हामी बोकिसक्यौँ। यो चाहिँ हामी ओसारेको ओसारे गर्ने हो यो सकिन्जेल। 100 भारी छ भाउजू,
छैन
20 भारीमा सकिन्छ।
दिदी 10 भारीमा होला।
अँ 10-10 भारीमा चाहिँ यो सकिने जमर्को हाम्रो है त। अब चाहिँ भाउजू होइन, अब हामी बारीमा थुपारेको देखाउँछौँ है त। सार्ने बारीतिर पुगिसक्यौँ। यता भाउजू लगायत म भएर चाहिँ नि हामी बारी बोकिरहेका छौँ यो मल है। यस्तो बारीतिर लाउनुपर्छ त। चाहिँ भाउजूले किनेको 700मा कि 800मा किनेको अरे भाउजू गाई। भाउजूले किनेको गाईहरू त्यो त चढ्दैछ है त। यिनीहरू यसरी बुङ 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 राख्नुपर्छ। यसलाई चाहिँ अनि छडपष्ट बनाएर मकै लाउनुपर्छ। यहाँ मकै यस्तो सुर्का सुर्की बारी देखिन्छ, तर कम्ता छ, चक्क पर्नुहुन्छ तपाईँहरू। यसपालि चाहिँ नि पोहोर मैले जोतेको भाउजूले उठाइसकेन अरे, उठाइसकेन अरे नि भाउजू,
सबैतिर
सबै कुहेर गएर क्या, त्यो उठाउनै नसकेर ढुङ्गामा।
ढुङ्गा छ नि उता, ढुङ्गाको सिधामा राख्नु।
ल यो चाहिँ भाउजूले राखिसक्यो यहाँ, म चाहिँ यहाँ ढुङ्गामा राख्छु। यसरी थुपार्नुपर्छ यहाँ उता। ए ल त साथीहरू, अब चाहिँ यसरी हामी एवं रीतले ओसार्छौँ अनि ओसारिसकेपछि देखाउँछौँ है त तपाईँहरूलाई। ल यो हाम्रो चाहिँ मल ओसार्ने पाटा। त्यही हो भाउजूले चाहिँ नि बाहुनले बेचिआएको अरे गाई चाहिँ 700मा। कस्तो गतिलो छ अरे गाई चाहिँ। ल है त, अब हामी 20 चोटिमा ओसारिसक्छौँ भन्दै थियो भाउजूले, त्यो है त चिज। थर्ड फोर्थ राउन्ड है मेरो भगवान्हरू। यो मैले चाहिँ बाटो लगाइसकेँ। डियर साथीहरू, अब चाहिँ हामी यो फाइनल राउन्ड हो। यहाँ भाउजू रिसाउँदै हुनुहुन्छ, आज बोकिसक्नुपर्छ भन्दै हुनुहुन्छ, तर म चाहिँ अब यही क्विट गर्ने सोच्दैछु होइन त भाउजू?
ए होला म त।
के ल भाउजूले बारी लाउनुहुन्छ उहाँको लागि, मलाई पनि लगाइदिनुहुन्छ भन्ने हो है। यो भारी लगाइसकेपछि हाम्रो आजको राउन्ड सकिन्छ। बारीमा कति बोक्यौँ भन्ने कुरा चाहिँ म देखाउँछु तपाईँहरूलाई भोलि। यो चाहिँ नै यो बाँकी बोक्नेछौँ। को हो गुरुहरू गर्ने? नर्दा गएको कता?
अँ खरेसी लिनु होला।
ए ल है साथीहरू, अब चाहिँ यो हामी बोकिसक्छौँ भाउजू र म भएर। आजको लागि चाहिँ एक एक बाँकी हो।
त्यसपछि चाहिँ भोलि चाहिँ मालदाइ आएछ हजुर। अनि त्यसपछि चाहिँ भोलि बोक्ने। आज विशेष कार्यक्रम छ अलिकति घरमा, त्यही भएर हो है त। अब यसपछि यो भारी लगाइसकेपछि हामी कति कति बोक्यौँ भन्ने चिजहरू चाहिँ लगभग 50 भारी बोक्यौँ भाउजू हामीले।
50 होइन, 5 भारी चाहिँ।
5-5 भारी बोक्यौँ, that means 10 भारी हो भोलिको लागि। यो 10 भारी जति हो। यो त म भोलि उठ्ने बित्तिकै सकाइदिन्छु भन्ने चिज हो है त। ल अब पर हामी भेट्नेछौँ बारीमा। थोरै थोरै छ अब भित्ता भित्तातिर चिज हो है त। अब चाहिँ हामी बारी लगेर थुपार्छौँ है त। डियर साथीहरू, यो चाहिँ हाम्रो अन्तिम बारी हो, मैले भनिसकेँ है। भाउजू अलिक ढिलो ढिलो हिँड्दै हुनुहुन्छ, म चाहिँ खरै हो, खतरै हिँड्छु भन्ने चिज हो है। आज चाहिँ हामीले यो त्यताबाट घुमाएर घुमाएर यहाँसम्म पुऱ्याइसक्यौँ। यसपछि अब बाँकी काम चाहिँ भोलि बिहान म उठेर गर्छु है त। आजलाई अब हामी योभन्दा बेसी गर्दैनौँ, किनभने धेरै काम पनि गर्नु हुँदैन नि त, होइन त। थाहा ए के अरे अरू दिनको लागि पनि राख्नुपर्छ भन्ने चिज हो है। यस्तो थुप्राउनु पर्दैन है, यस्तो खतरा गरेर छान्नुपर्छ है त। ए यो चाहिँ चिसो चिसो खालको मलहरूमा चाहिँ पानी ननिस्कोस् भनेर है त। ल अब चाहिँ म गएँ, भाउजूमा आउनुहुन्छ होला। भाउजूले राख्दा यहाँदेखि यहाँसम्म हुन्छ। भोलि 3 4 8 10 15 भारी कि कति त्यति जति बोक्नुपर्छ होला भन्ने चिज हो। चाहिँ हाम्रो आदरणीय भाउजू पनि आइसक्नुभयो, उहाँलाई चाहिँ उच्च सम्मान छ, खतरा काम गर्नुहुन्छ भन्ने हो है त। मेरो भगवान्हरू आइपुग्नुभयो, मेरो भगवान्। ल घर आउनुहोस् है त। यो डोकाहरू यतै छोडी आउनुपर्छ।
अहिले मकाएर बोक्नुपर्छ त्यो।
किन?